Hello everyone, welcome to our channel. आजको हाम्रो टपिक हो IT in banking, risk control and cyber security. Let's start with introduction to IT in banking. ब्याङ्किङमा आइटीको role भनेको आजकलको मोडर्न ब्याङ्किङ IT बिना सम्भव छैन। इन्फर्मेसन टेक्नोलोजी आइटीले ब्याङ्कको डेली अपरेसन्सहरू चलाउन एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। ब्याङ्कहरूले IT system use गरेर कस्टमर अकाउन्ट म्यानेज गर्ने, ट्रान्ज्याक्सन प्रोसेस गर्ने र डिजिटल ब्याङ्किङ सर्भिस प्रोभाइड गर्छन्। आजकल लगभग सब ब्याङ्किङ एक्टिभिटिज कम्प्युटर, नेटवर्क र सफ्टवेयर सिस्टममा डिपेन्ड हुन्छ। So what is the role of IT in banking? ब्याङ्किङमा आइटीको role भनेको ब्याङ्कको डेटा र सर्भिसहरू म्यानेज गर्ने हो। आइटीले डिपोजिट, लोन, ट्रान्ज्याक्सन रेकर्ड जस्तो ठुलो भल्युमको फाइनेन्सियल र कन्ज्युमर डेटा स्टोर र म्यानेज गर्छ। Mobile banking, IT, internet banking, ATM र डिजिटल पेमेन्ट जस्तो सर्भिसहरू IT सिस्टमबाटै चल्छन्। यसले ब्याङ्कले कस्टमरलाई छिटो, एक्युरेट र एफिसियन्ट सर्भिस दिन हेल्प गर्छ। So why IT is critical in banking? आइटीले ब्याङ्कलाई 24/7 service दिन सक्ने बनाउँछ, जसले गर्दा कन्ज्युमरले जुनसुकै बेला आफ्नो अकाउन्ट एक्सेस गर्न सक्छन्। यसले फाइनेन्सियल ट्रान्ज्याक्सन सिक्योर र एक्युरेट बनाउँछ र म्यानुअल एरर कम हुन्छ। स्ट्रङ IT system भएको ब्याङ्कको डेटा सेफ हुन्छ र सर्भिस रिलायबल हुन्छ, जसले कस्टमरको ट्रस्ट बढाउँछ। आइटीमा प्रब्लम भयो भने फाइनेन्सियल लस हुन्छ र ब्याङ्कको रेपुटेसनमा पनि असर पर्न सक्छ। So the risk of IT in banking. ब्याङ्किङमा आइटीको risk भनेको IT system fail हुनु, मिसयुज हुनु या एट्याक हुनुबाट हुन सक्ने लस हो। ब्याङ्कहरू टेक्नोलोजीमा धेरै डिपेन्डेन्ट हुन्छन् भने IT risk भयो भने डाइरेक्ट अपरेसन या कन्ज्युमर दुवैमा असर पर्छ। त्यसैले IT risk manage गर्न स्मुथ र सिक्योर ब्याङ्किङ अपरेसनको लागि एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। Types of IT risk. Types of IT रिस्कभित्र ब्याङ्किङमा आइटीसँग रिलेटेड हुन सक्ने डिफ्रेन्ट डिफ्रेन्ट रिस्कहरू हो। फर्स्टमा छ अपरेसनल रिस्क। अपरेसनल रिस्क भनेको सिस्टम ब्रेकडाउन, प्रोसेसिङ एरर या सफ्टवेयर फेल भएर हुने रिस्क हो। सेक्युरिटी रिस्क भनेको अनअथराइज्ड एक्सेस, ह्याकिङ या साइबर एट्याकबाट हुने रिस्क हो। डिजिटल रिस्क, डाटा रिस्क भनेको इम्पोर्टेन्ट डेटाहरू लस हुने, लिक हुने या चोरी हुनु रिस्क हो। कम्प्लायन्स रिस्क भनेको IT lodge, rules र गाइडलाइन्स फलो नगर्दा हुने रिस्क हो। र रेपुटेसन रिस्क भनेको IT failure या डेटा ब्रिचले गर्दा कस्टमरको ट्रस्ट घटाउने रिस्क हो। What are IT controls? IT controls भनेको के हो भन्दा यो ब्याङ्कले IT system safe र कन्ट्रोलमा राख्न बनाएको रुल्स, पोलिसिज र प्रोसिजर्सहरू हुन्। यसको मेन काम भने IT risk कम गर्नु, जस्तो सिस्टम फेल हुनु, डेटा चोरी हुनु या गलत ट्रान्ज्याक्सन हुनुबाट बचाउनु हो। IT कन्ट्रोल्सले ब्याङ्किङ सिस्टम र डेटाको कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइबिलिटी इन्स्योर गर्छ। कन्फिडेन्सियालिटी भनेको अनअथराइज्ड मान्छेले मात्रै डेटा एक्सेस गर्न पाउनु, इन्टिग्रिटी भनेको डेटा चेन्ज या टेम्पर नहुनु र अभाइबिलिटी भनेको सिस्टम चाहिने बेला अलवेज काम गर्नु हो। साथै IT कन्ट्रोलले ट्रान्ज्याक्सनहरू सही तरिकाले प्रोसेस भइरहेको छ कि छैन भनेर एन्स्योर गर्छ र फ्रड र मिसयुज प्रिभेन्ट गर्न हेल्प गर्छ। सिम्पल भन्दा IT controls बिना ब्याङ्किङ सिस्टम सेफ, रिलायबल र ट्रस्टवर्दी हुन सक्दैन। Types of IT controls. फर्स्टमा छ प्रिभेन्टिभ कन्ट्रोल्स। प्रिभेन्टिभ कन्ट्रोल्स भनेको एरर या अनअथराइज्ड एक्सेस हुनु अगाडि नै रोक्नुको लागि बनाउने कन्ट्रोल्सहरू हो। यसको इक्जाम्पल भनेको password system, user access control, firewall र अथोराइजेसन सिस्टम हुन सक्छ, जसले गलत मान्छेलाई सिस्टमभित्र पस्न दिँदैन। डिटेक्टिभ कन्ट्रोल्स भनेको प्रब्लम या सस्पिसियस एक्टिभिटी भएपछि त्यसलाई आइडेन्टिफाई गर्न युज हुने कन्ट्रोल हो। यसमा अडिट लग्स, सिस्टम मोनिटरिङ र इन्ट्रुसन डिटेक्सन सिस्टम जस्तो टुल्सहरू पर्छन्, जसले केही गलत भयो भनेर पत्ता लगाउँछ। करेक्टिभ कन्ट्रोल्स भनेको प्रब्लम डिटेक्ट भएपछि त्यसलाई ठिक गर्न र सिस्टम रिस्टोर गर्न युज हुने कन्ट्रोल हो। यसको इक्जाम्पल्स भने data backup system, recovery plan र सफ्टवेयर अपडेटहरू हो, जसले सिस्टमलाई फेरि नर्मल कन्डिसनमा ल्याउँछ। Cyber security in banking. ब्याङ्किङमा cyber security भनेको ब्याङ्कको सिस्टम, नेटवर्क र डेटालाई साइबर एट्याकबाट प्रोटेक्ट गर्ने प्रोसेस हो। ब्याङ्कहरूसँग ठुलो अमाउन्टको पैसा र सेन्सिटिभ कन्ज्युमर डेटा हुन्छ, त्यसैले साइबर क्रिमिनलहरूको मेन टार्गेट बन्छ। यसकारण स्ट्रङ साइबर सेक्युरिटी मेजर्स बनाएकोले मात्रै डिजिटल ब्याङ्किङ सेफ र रिलायबल हुन्छ। Common cyber threats in banking.
ब्याङ्किङमा कमन साइबर थ्रेट्स भनेको ब्याङ्क र कस्टमरलाई ड्यामेज पुर्याउन सक्ने डिजिटल एट्याकहरू हो। जस्तै फर्स्टमा छ फिसिङ एट्याक। यसमा फ्रडस्टरले फेक इमेल या मेसेज पठाएर लगइन, पासवर्ड जस्तो सेन्सिटिभ इन्फर्मेसन लिन खोज्छन्। म्यालवेयर एररले ब्याङ्किङ सिस्टम ड्यामेज गर्न या लक गरेर काम बन्द गर्न सक्छ। आइडेन्टिटी थ्रेट भनेको कस्टमरको पर्सनल डेटा चोरी गरेर गलत काममा युज गर्नु हो। एटिएम कार्ड फ्रडमा स्किमिङ डिभाइस या ह्याकिङ टेक्निक युज गरेर कार्डको इन्फर्मेसन चोरी गरिन्छ। डिनायल अफ सर्भिस, डिओएस एट्याकले ब्याङ्किङ सर्भिस ओभरलोड गरेर टेम्पोररी अनएभाइलेबल बनाउँछ। Cyber securities measures used by banks. ब्याङ्कहरूले use गर्ने साइबर सेक्युरिटी मेजर्स भनेको सिस्टम र डेटालाई सेफ राख्न लगाएका सेक्युरिटी स्टेप्सहरू हो। इन्क्रिप्सनले सेन्सिटिभ डेटालाई कोडमा चेन्ज गरेर स्टोर र ट्रान्समिट गर्छ, जसले बिचमा कसैले डेटा पढ्न सक्दैन। टु फ्याक्टर अथेन्टिकेसनले लगइन गर्दा पासवर्डसँग एक्स्ट्रा भेरिफिकेसन, ओटिपी जस्तो माग्छ, जसले सेक्युरिटी अझै स्ट्रङ बनाउँछ। ब्याङ्कहरूले फायरवाल र सिक्योर नेटवर्क युज गरेर अनअथराइज एक्सेस रोक्नको काम गर्छन्। साथै रेगुलर सिस्टम अपडेट र सेक्युरिटी प्याचले सिस्टमको विकनेस अथवा भनरेबिलिटी कम गर्न मद्दत गर्छ। Importance of IT risk management. IT risk म्यानेजमेन्टको importance भनेको ब्याङ्कको सिस्टम र अपरेसन सेफ राख्नको लागि एकदमै इम्पोर्टेन्ट प्रोसेस हो। यसले फाइनेन्सियल लस र सिस्टम ब्रेकडाउन जस्तो प्रब्लमहरू रोक्नमा हेल्प गर्छ, जसले डेली ब्याङ्किङ अपरेसन स्मुथ चल्छ। IT risk म्यानेजमेन्टले कस्टमरको डेटा प्रोटेक्ट गर्छ र कन्फिडेन्सियालिटी मेन्टेन गर्छ, जसले कस्टमरको ट्रस्ट बढ्छ। साथै यो प्रोसेसले ब्याङ्किङ रुल्स, रेगुलेसन र स्ट्यान्डर्ड फलो भइरहेको छ कि छैन इन्स्योर गर्छ। ओभरअल IT risk म्यानेजमेन्टले business continuity support गर्छ र ब्याङ्कलाई लङ टर्ममा स्टेबल बनाउँछ। So the key takeaways from this video are: IT modern banking सिस्टमको ब्याकबोन हो। IT बिना आजकल ब्याङ्किङ चल्न सक्दैन। IT risk avoid गर्न सकिन्न, तर प्रपर IT controls र साइबर सेक्युरिटी मेजर्स युज गरेर कन्ट्रोल गर्न सकिन्छ। इफेक्टिभ IT controls र स्ट्रङ साइबर सेक्युरिटीले ब्याङ्क र कस्टमर दुवैलाई प्रोटेक्ट गर्छ। सेफ र रिलायबल ब्याङ्किङको लागि कन्टिन्युस मोनिटरिङ र इम्प्रुभमेन्ट एकदम एसेन्सियल छ। Thank you for watching this video.